ल साथीहरु, आज हामीले व्यापारिक चिठी लेख्ने घुइयाँ जुगाड सिक्दैछौँ। हेर्नुहोस् त, कक्षा 12 को अनिवार्य नेपालीको प्रश्न नम्बर 12 को कमा हुने साथीहरु, कहिले कसो खमा आइदिएला नाइन, म्याक्सिमम कमा राख्छ है, बुझ्नुहुन्छ नि। कति हेर्नुहोस् त, 4 मार्क्सको एकदम इम्पोर्टेन्ट। हेर्नुहोस् त, 4 मार्क्सको। अब के केबाट पर्छ त यो क्वेसन नम्बर 12 को कमा, यो क र ख गरेर दिन्छ। तपाईँले कुन गर्नुहुन्छ कि साथीहरु, क गर्नुहुन्छ के, बुझ्नु? दुइटै पढेर झुक्किन पर्ने कि हामीले कि ख मात्र पढ्ने हो कि क मात्र पढ्ने? हेर्नुहोस् त, क मात्र पढ्नुहोस्, किन क भनेको एकदम सजिलो हो कि। अब हामीले पढ्न पर्ने कन्टेन्ट भनेको हेर्नुहोस् त यति मात्र हो कि, केही अप्ठ्यारै छैन। रुक्नु त, हेर्नुहोस् त, एउटा पढ्न पर्यो हामीले व्यापारिक चिठी वा व्यापारिक पत्र, एउटा साथीहरू सम्पादकलाई चिठी, एउटा सूचना, विज्ञप्ति र विज्ञापन, यति पाँचवटाबाट एउटा फिक्स लेखेर राख्नुहोस् है साथीहरू, लेखेर राख्नु। यति पाँचवटा एउटा फिक्स पऱ्यो के। हेर्नुहोस् त, यति मात्र पढ्न पर्यो। अब हेर्नुहोस् त कसरी गर्ने बेस्ट फर्मेटमा है साथीहरू, 4मा 4 आउने गरी। यस्तै गरी साथीहरू घुइयाँ जुगाडको भिडियो मनपर्छ भने साथीहरू सब्सक्राइब बटनको घुइयाँ छिल्दिनु होला है, बुझ्नुहुन्छ नि, सब्सक्राइब बटनको घुइयाँ छिल्दिनु। ल हेर्नुहोस् त, हामी कन्टेन्टमा लागौँ। हेर्नुहोस् त, आज हामीले यसको फर्मेट सिक्छौँ सबको, त्यहाँबाट एउटा एउटा सल्युसन गरेर पनि हेर्छौँ है, एकदम इम्पोर्टेन्ट छ हजुरलाई, बुझ्नुहुन्छ नि। 4 मार्क्स फिक्स हो नि यो पाँचवटाबाट एउटा। ल हेर्नुहोस् त, ल सन्द सुरुमा साथीहरू हामीले केबाट सुरु गर्छौँ, व्यापारिक चिठी है। व्यापारिक चिठी, अब व्यापारिक चिठी कस्तो हो भनेर बुझ्नुला। अब व्यापारिक चिठी भनेको साथीहरू एउटा कम्पनीले अर्को कम्पनीलाई वा पसल, बुझ्नुहुन्छ नि, हामीलाई सामान चाहियो पठाइदिनु भनेर लेख्ने हो कि सप्लायर्सलाई लेख्ने, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त यो होला कि, हेर्नुहोस् त व्यापारिक चिठी भन्ने नि यहाँ कतिको बुझ्नुभयो। हेर्नुहोस् त व्यापारिक चिठी कौनो गरे सन्द 1 को है, बुझ्नुहुन्छ। व्यापारिक चिठी कस्तो बेलामा लेख्ने गरे, एउटा कम्पनीले अर्को कम्पनीलाई सामान पठाइदिन कि, जस्तै रिटेलर दोकानदार हुन्छन् नि, तिनीहरूले के गर्ने गरे सप्लायर्सलाई मलाई चाउचाउ छैन, के के छैन भनेर लेख्ने। तर हाम्रो नेपालीमा कस्तो क्वेसन दिन्छ भन्दाखेरि नेपालीमा बुकवाला दिन्छ कि, सधैँ बुकवाला दिन्छ। एउटा पुस्तक पसलेले अर्को उसलाई सामान पठाइदिन भन्नुपर्छ, त्यहाँबाट कहिले कसो खेलकुदका सामान दिनुपर्छ, झुक्किन पर्ने। हेर्नुहोस् त, सन्द सुरुमा कुन पसलले लेख्दैछ त त्यो पसलको नाम लेख्ने, पसलको नाम ट्याक्क यस्तै गरी बुझ्नुहुन्छ नि, फर्मेटमा ट्याक्क यसरी चारपाटे लाइन तान्नु होला यसरी। तर ठेगाना अब कहाँ तपाईँ लेख्नु, तपाईँ बुटोल हो, तपाईँको पसलको नाम बुटोल, बुटोल के पसल, बुटोल पुस्तक पसल। त ठेगाना भनेको बुटोल। अब हजुर कुन प्रदेश हो, लुम्बिनी प्रदेश नेपाल। त्यसपछि यो दुईमा भनेको पत्र सङ्ख्या र चलानी नम्बर, नम्बर लेखे पनि भयो नलेखे पनि भयो, यो लेख्न पर्यो। तर यहाँ चाहिँ 0 1 2 3 4 लेखिदिनु होला के। तर यहाँ डेट लेख्नु होला, यहाँ डेट। त्यसपछि फोर्थमा भनेको श्रीमान महाप्रबन्धक, तर अर्को अब हजुरले कसलाई लेख्ने हो त, सुलभ पुस्तक पसल हो कि आचार्य पुस्तक पसल हो कि, तर त्यसको क्या हामीले कसलाई लेख्दैछौँ त त्यसको पसलको नाम र ठेगाना यहाँ भयो। त्यहाँबाट विषय, विषय भनेको के हुन्छ साथीहरू, विषय भनेको पुस्तक पठाइदिने बारे, पुस्तक पठाइने बारे, यो बुझ्नुभयो। तर महोदय, अब यो भनेको यही सेम है, हजुरले यहीँ जुनसुकै सोधोस् मतलब भएन, छ्याक्कै यहीँ कपी पेस्ट गरिदिनुहोस्, दुई तिन ठाउँमा त चेन्ज गर्नु पऱ्यो। यो एड्रेसहरू हजुरको नाम साम राख्नुहोस्, नाइन जर जस्ताको त्यस्तै। हेर्नुहोस् त, यो पनि सेम। उपर्युक्त सम्बन्धमा हाम्रो पसलले लामो है साथीहरू, यो लामो यहाँ रोक्नु त, यो लामो, यो यहाँ म छुटेछ क्या, हेर्नुहोस् त लामो नि त, लामो समयदेखि सामान झिकाई बिक्री गर्दै आएको है साथी, यहाँ को श्रीमानलाई अवगत होला, अहिलेलाई निम्न सामान पठाइदिनुहोस्। यति साथीहरू, धेरै लेख्ने होइन, किन यो 4 मार्क्सको 2 पेज इजिली हुन्छ के, त्यही भएर धेरै लेख्ने होइन। यहाँ चाहिँ क्रम सङ्ख्या लेख्नुहोस्। अब पुस्तक पसलको नाम हो भने साथीहरू सामानको नाम सामाजिक, अङ्ग्रेजी, नेपाली भनेर लेख्नु। प्रति भनेको अब 250, 60, 70 कति लेख्नुहुन्छ। खेलकुदको सामान भयो क्रिकेट बल, भलिबल, फुटबल भनेर लेखिदिन्थ्यो। यो भनेको सेमै हुन्छ फेरि। अब एडभान्स दिने भनेको के, उल्लेखित पुस्तकको भुक्तानीका लागि रु 500, 50,000 लेखिदिनु होइन र 1 लाख लेखिदिनु, हामी अलि फेरि लेभल बढाउनु पऱ्यो नि त। पेस्की स्वरूप, पेस्की भनेको एडभान्स है साथी, पेस्की स्वरूप नेपाल ब्याङ्कको खातामा पठाएको र बाँकी रकम सामान प्राप्त हुनसाथ पठाउने अनुरोध गरिन्छ। सामान पाएपछि पठाइन्छ गरे बाँकी। सहयोगका लागि धन्यवाद, यो पनि भयो। भवदीय भनेर हजुरको साइन हानिदिनु कि, यस्तो यस्तो गरेर ठ्याक्क साइन हानिदिनु, त्यहाँबाट प्रोपाइटर हजुरको नाम लेखे पनि भयो।
तर खाम गराउन नबिर्सिनु है साथीहरू। अब खामै गराउनु भयो भने ट्याक्क मिनिमम यति गर्नु भयो भने साथीहरू 3.5 कसैले रोक्दैन क्या, बुझ्नुभयो नि। अब कोहीलाई त मन परेछ भने 5 4 पनि पाइन्छ। हेर्नुहोस् त खामको यहाँ छिम भनेको हजुरको लेख्ने, हजुरको दोकानको नाम, पसलको नाम र ठेगाना लेख्ने, यता फेरि पाउने के हामीले उयो यहाँ छिमको भनेर यो प्रेषकमा यहाँ हेडको लेख्ने, प्रापकमा फेरि यहाँको लेख्ने के। हेर्नुहोस् त यहाँ छिमको यति भयो हुन्छ। अब हामीले नेक्स्ट हेर्नुहोस् त, अब यसको मैले सल्युसन गर्दिनँ किन भन्दा हेर्नुहोस् त जस्ताको सेम छ नि यो त फर्म्याटमै सबै एन्सर छ नि, त्यही भएर साथीहरू अरूको साथीहरू फर्म्याट चाहिँ सल्युसन पनि गर्छु है। ल अब अर्को भनेको साथीहरू सम्पादकलाई चिठी के। सम्पादकलाई चिठी भनेको हजुरले इङ्ग्लिसको एक्जाम दिनुभयो, एडिटर लेटर त हेर्नुभयो होला, एडिटर लेटर भनेको नेपाली यहाँ। अब एडिटर लेटर हामीले कति बेला लेख्थ्यौँ भन्नु त सम्पादकलाई चिठी? हाम्रो समाजमा वा सोसाइटीमा कुनै प्रब्लम भयो, सरकारलाई हामीले कति रिक्वेस्ट गरियो तर त्यसले समाधान गर्दैन के, त्यो बेलामा हामीले कसलाई लेख्नेको? कुनै पनि पत्रिकालाई लेख्ने है। पत्रिकालाई हेर्नुहोस् त फर्म्याट हेर्नुहोस्, सन्द सुरुमा फर्म्याट कस्तो हुन्छ भने सन्द सुरुमा डेट लेख्नु, त्यसपछि श्रीमान सम्पादक, पत्रिकाको नाम गोर्खा पत्रिका लेखिदिनुहोस्, नेपाल पत्रिका लेखिदिनु, एउटा पत्रिका नाम लेखिदिनु, त्यहाँ ठेगाना त्यो पत्रिका कहाँ छ, विषय भनेको अब कुनै पनि समस्या, पानीको समस्या हुनसक्छ, विद्युतको समस्या हुनसक्छ, बाटोको समस्या हुन्छ, जे समस्या हो त्यही। तर महोदय भन्नुहोस्। अब सुरु गर्दाखेरि कसरी सुरु गर्नुहोस् त, लामो समयदेखि ठेगाना, अब ठेगाना भने कहाँ हेर्नुहोस्, लामो समयदेखि हजुरको अब कुन ठाउँ हो भन्नुहोस् त, ठेगाना भने मानव बुटोल, मानव भैरवा, मानव काठमाडौँ, लामो समयदेखि काठमाडौँमा पानीको समस्या बुझ्नु, त्यहाँ पानीको समस्या लेख्ने ठेगानामा पानीको समस्या बढ्दै आएको छ र समिति र आयोगले यस विषयमा मौन छन्, साथै कुनै पनि कार्यक्रम सञ्चालन गरेका छैनन्। अब तपाईँलाई यो हुनाले के के समस्या भयो त? अब पानीको समस्या हुँदा के हुन्छ, अब खान पाइएन, सरसफाइ पाइएन, के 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 भनेर लेख्नुभयो कि यहाँ समस्या र तर समाधान पनि एकदम छिटो निर्णय लिन पर्यो, यताउति लेख्नुभयो। तर यहाँ चाहिँ भनेको थर्ड तिनवटा प्याराग्राफ गराउनु पर्छ। हेर्नुहोस् त तिनवटा फर्म्याटमा लेख्ने गर्नुहोस् है, फर्म्याटमा धेरै मार्क्स आउँछ बल्ल। हामी सबैले यो उपाय अपनायौँ भने पक्कै पनि समस्याको अन्त्य गर्ने, यो भनेको सम्पूर्णमा मिल्छ है साथी, ठ्याक्कै कपी पेस्ट गर्ने हो कि। त्यसैले यस सम्बन्धी सामग्री प्रकाशन गरेर सबैलाई सचेत बनाउन यस विषयलाई प्रकाशन गरिदिनु होला। अब भवदीय भन्नुहुन्छ, हजुरको नाम र ठेगाना लेख्नुभयो। अब एउटा क्वेसन सल्भ पनि गरेछ यहाँ हेर्नुहोस् त, क्वेसन सल्भ पनि गरेछु मैले, हेर्नुहोस् त के भन्नु, हजुरको समुदायले लामो समयदेखि पानीको समस्या भोग्दै आएको छ गरे के, त्यसको लागि चिठी हेर्नुहोस् त 2082 1 महिना 12 गते, श्रीमान सम्पादक, हजुरकै एक्जामको डेट लेखिदिनुहोस् फेरि 2 महिना 83 1 महिना 4 गते 14 गते गरिदिनु, कान्तिपुर दैनिक बुटोल रूपन्देही, विषय पानीको समस्या बारे। महोदय कसरी स्टार्ट गर्ने हेर्नुहोस् त, लामो समयदेखि बुटोल उपमहानगरपालिकाका क्षेत्र नम्बर 2 देवीनगरमा पानीको समस्या बढ्दै आएको छ, समिति र आयोगले यस विषयमा मौन छ, कुनै पनि कार्यक्रम सञ्चालन गरेको छैन, जस्ताको त्यस्तै। अब हेर्नुहोस् त फेरि अब समस्या के के भयो त, अब त्यो पनि लेख्न पर्छ। हेर्नुहोस् त, पानीको समस्या बढ्दै आएकोले मानिसहरूले पानी पिउन पाइरहेका छैनन्, साथै दैनिक कार्य सञ्चालन गर्न निकै कठिन भएको छ अरे। ओहो, बिहान बिहान टोइलेट जानु पर्यो, पानी छैन, झ्याउ भयो नि त। तर यसको समाधानका लागि समितिले एउटा पानी ट्याङ्की उपलब्ध र पाइपको उचित विस्तार गर्नुपर्छ र पाइप पनि पुर्याइदिनु पर्यो, ट्याङ्की पनि चाहियो। तर यो भनेको त सेम भइहाल्यो, त घोकेर लेखिदिने है, भवदीय हजुरको नाम र एड्रेस लेखिदिनुहोस्, भइहाल्यो यो पनि। अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको साथीहरू सूचना लेख्न है, सूचना लेख्न पनि आइरहेको हुन्छ कि हजुरलाई सूचना, अब कुनै पनि अब के को बारेमा सूचना लेख भनेर आइरहेको हुन्छ। हेर्नुहोस् त, यो पनि 12 कमा पर्ने हो, यो भनेको जानकारी दिन क्या, अरूलाई जानकारी दिन लेखिन्छ। यसको फर्मेट हेर्नु, सन्द सुरुमा शीर्षक लेखिन्छ, त्यसपछि एउटा सानो प्याराग्राफ पुऱ्याइन्छ जसमा भनेको के को बारेमा हो, समय, ठाउँ र अनुरोध गरिन्छ के, तर कार्यक्रम, तर समय र दर्ता मिति, तर यहाँ चाहिँ आयोजक भनेर लेखिन्छ, कसले आयोजना गरेको त भनेर। अब यहाँ चाहिँ हेर्नुहोस् त, तपाईँको विद्यालयले आगामी हप्ता वनभोजको कार्यक्रम सञ्चालन गरेको छ, यसको बारेमा सूचना तयार हो, वनभोजको सूचना। हेर्नुहोस् त, ट्याक्क फर्म्याट गराउने यसको, हेर्नुहोस् त ट्याक्क डिब्बा गराउने कि डिब्बा गराएर बल्ल धेरै गर्ने। हेर्नुहोस् त, वनभोजको भनेर यहाँ हेर्नुहोस् त टपिक लेखियो वनभोज कार्यक्रम। अब सन्द सुरुमा हेर्नुहोस् त कहाँ हुने यो भनेर विद्यालयको नाम के, लुम्बिनी माध्यमिक विद्यालय पाल्पाको आयोजनामा आगामी हप्ताको डेट लेख्न पर्यो। हेर्नुहोस् त डेट समय भन्थ्यो नि, त ठाउँ पनि भयो, ठाउँ भने कहाँ आइछ लुम्बिनीमा आइछ होइन। वैशाख 1 गतेका दिन तानसेनको श्रीनगरमा वनभोज कार्यक्रम सञ्चालन गरिएको हुनाले इच्छुक सहभागीले आफ्नो नाम उपलब्ध गराइदिनु हुन यही सूचना अनुसार मार्फत अनुरोध गरिन्छ। अनुरोध भनेको अनुरोध पनि आयो यहाँ छिम। कार्यक्रम हेर्नुहोस् त, कार्यक्रम कहाँ आइछ, स्थान लेख्नु, समय, मिति, दर्ता मिति, आयोजक भनेको लुम्बिनी मावि। अब यति लेख्ने भने त फोरमा फोर आयो। फेरि सूचना भनेको साथीहरू छोटो मिठो हुनुपर्छ, फेरि एक पेज बोराउँछु भन्ने होइन, त्यो चाहिने अनुसार हुनुपर्छ कि कन्डिसन अनुसार। ल नेक्स्ट हेर्नुहोस्। अब नेक्स्ट भनेको साथीहरू विज्ञापन हेर्नुहोस् त। अब विज्ञापन भनेको दुई प्रकारको विज्ञापन हुन्छ है। एउटा भनेको साथीहरू भ्याकेन्सीवाला विज्ञापन हुन्छ, बुझ्नुहुन्छ नि, भ्याकेन्सीवाला हजुरलाई इम्पोर्टेन्ट भनेको भ्याकेन्सीवाला विज्ञापन छ, जस्तै नेपाली टिचरको भ्याकेन्सी गराऊ। अर्को भनेको सामानको विज्ञापन हुन्छ कि पेन्सिल बेच्न लगाउने, कापी बेच्न लगाउने, त्यो बुझ्नुहुन्छ नि, प्रचार गर्नु हो यो पनि। अब सबभन्दा सुरुमा हजुरलाई के इम्पोर्टेन्ट छ अरे आवश्यकता सम्बन्धी। आवश्यकता सम्बन्धी भनेको शिक्षकको टिचरको आवश्यकता हुन्छ नि भ्याकेन्सीवाला, त्यो वाला के। त्यो बेलामा कसरी गर्नुहुन्छ सबभन्दा सुरुमा फर्म्याट हेर्नुहोस् त, फर्म्याट भने कस्तो हुन्छ अरे, यो के अरे यो साथीहरू हेर्नुहोस् त, फर्म्याट कस्तो हुन्छ अरे, फर्म्याट यसरी यहाँ पर्ने, यो भने के को गरे आवश्यकता है, नेपाल विज्ञान प्रविधि अनुसन्धान प्रपूर्ति समितिको आवश्यकता सम्बन्धी विज्ञापन, पहिलो पटक प्रकाशन मिति, तर विज्ञापन नम्बर, यो भनेको सेम। हेर्नुहोस् त, यस कार्यालयमा रिक्त रहेको कुन पद हो, नेपाली हो कि इङ्ग्लिस हो कि के पदको हो, पदपूर्ति गर्नुपर्ने भएकाले यो सूचना प्रकाशन गरिएको छ। योग्यता पुगेका दक्ष तथा अनुभवी नेपाली नागरिकबाट हस्तलिखित दस्ताखत साथ दुई प्रति फोटो र दरखास्त दर्शु 2000 भाउचर प्रस्तुत गर्नुपर्ने छ। यो पद लेखिदिनुहोस्, तलब लेखिदिनुहोस्, मिति लेखिदिनुहोस्, त आयोजक हेर्नुहोस् त, नेपाल विज्ञान प्रविधि आयोग। अब एउटा गरिदिएको पनि छ यहाँ हेर्नुहोस् त, के को बारेमा गर्दैछु भन्दा साथीहरू मैले एउटा यहाँ नेपाली शिक्षकको आवश्यकता सम्बन्धी सुविज्ञापन हेर्नुहोस् त, यो त सेम भइहाल्यो यहाँसम्म, यो पनि सबै सेम। यहाँ मैले यहाँ के मात्र चेन्ज गरेँ, नेपाली शिक्षक भन्ने थपियो के, अरू जस्ताको त्यस्तै। हेर्नुहोस् त, नेपाली शिक्षकको भन्ने थपियो, अरू जस्ताको त्यस्तै कपी पेस्ट गरियो। अब पद भनेको नेपाली शिक्षक, अब योग्यता भनेको नेपालीमा स्नातक, तलब 25,000 गरे। अब त्यहाँबाट यहाँ भनेको सम्पर्क मिति, सम्पर्क मिति यति गतिभित्र गर्नै पर्छ है। अब टिचर चाहिएको 10 गतेसम्म हो, अब 25 गते गरेर हुन्छ र हुँदैन नि। त्यहाँबाट आयोजक लेखिदिनुहुन्छ है, नेपाल विज्ञान प्रविधि आयोजक। अब हेर्नुहोस् त, सामानको पनि विज्ञापन हेर्नु अब साथीहरू, ल सामानको विज्ञापन हेर्नुहोस् त। सामानको विज्ञापन भन्यो भने कापी, कलम, पेन्सिल, जुत्ता, मोजा जे भन्छ भन्छ। हेर्नुहोस् त के गर्नुहुन्छ, यसरी ट्याक्क फर्म्याट गराउने, यसलाई पनि ट्याक्क फर्म्याट गर्ने क्या, यसरी यहाँ यसरी गरेर नि यहाँ फर्म्याट हेर्नु त, यसरी फर्म्याट छ नि। हेर्नुहोस् त के भन्यो, लौ आयो खुसीको खबर, ट्याक्क लौ आयो खुसी खबर, कति खुसी हुन्छ। त्यहाँबाट चित्र गराउने हो कि मेन प्रोडक्टको चित्र हुन पर्यो, ट्याक्क जाने पनि नजाने पनि छ्यास्स राम्रो चित्र हुन पर्यो कि, बुझ्नुहुन्छ नि। अर्को हेर्नुहोस् त, सीमित अवधिका लागि लिमिटेड सिट्स अभाइलेबल भन्छ नि त्यो भएर। तर विशेषता यो उसको सामानको विशेषताहरू के के छन् त, तर समस्याको समाधान लेखिदिनु भयो कि मानव घडीको हो भने के हुन्छ, यसमा भनेको फोन गर्न मिल्छ, के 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 लेखिदिनु भयो नि। तर प्राइस पनि लेख्न पर्यो, हाइलाइट गर्न पर्यो कि प्राइस पनि। तर ठेगाना र सम्पर्क मिति यस्तै गरे बुझ्नुहुन्छ नि, यस्तै गरेर चित्र गरेर ठेगाना र सम्पर्क मिति लेखेँ। हेर्नुहोस् त, यहाँ मैले के गर्दै, हजुरले बुटोलमा भर्खरै मोबाइल पसल सञ्चालन गर्नुभएको छ, उक्त मोबाइलको विज्ञापन हेर्नुहोस् त, लौ आयो खुसीको खबर। अब यहाँ मोबाइल गराइयो चित्र हेर्नुहोस् त, सीमित अवधिका लागि। तर हेर्नुहोस् त, विशेषता फोन गर्न मिल्ने गरे। अब फोन भएपछि त म मिल्ने भइहाल्यो, त्यहीँ अब लेखियो केही भएन। ल एआई भएको गरेर चल एआई हुने भयो। त्यहाँबाट 100 GB internet storage गरे, अब एकदम राम्रो हो यो पनि। अब 5000 मात्र रहेछ हेर्नुहोस् त। बार बार चार्ज गर्नुपर्ने समस्याबाट समाधान, यी समाधान पनि लेखियो, मिलाएर लेखिदिने हो। अब बुटोल देवीनगर फोन नम्बर भइहाल्यो, हेर्नुहोस् कति सजिलो। अब साथीहरू विज्ञप्ति खै त भन्नु होला, अब विज्ञप्ति खै भन्नु होला साथीहरू, विज्ञप्ति भनेको इन्डस्ट्री लास्टमा इन्डस्ट्रीमा आएको छ हेर्नुहोस् त, टच गरेर हेर्नु होला है साथीहरू।